दर्शकवृन्द, जस नेपालको तर्फबाट नमस्कार। आज यहाँहरूसँग हामी सरकारले ल्याएका अध्यादेश र ती अध्यादेशले संशोधन गरेका कानुनहरूको विषयमा एउटा अलिकति लामो भिडियो ब्रिफिङ गर्न गइरहेका छौँ। बालेन सरकारले वैशाख 17 मा बोलाइसकेको संसदको अधिवेशन बिचैमा स्थगन गरेर 8वटा अध्यादेश जारी गर्यो। यिनै 8वटा अध्यादेश मार्फत 122वटा कानुन संशोधन गरियो। अध्यादेशहरू जारी भइसकेपछि आगामी वैशाख 28 गतेका लागि संसदको बजेट अधिवेशन बोलाइएको छ। आउनुहोस्, सरकारले के के अध्यादेश ल्यायो एकचोटि त्यो हेरौँ। सरकारले 8वटा अध्यादेशहरू राष्ट्रपति मार्फत जारी गरेको छ। ती अध्यादेश हुन् सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 पहिलो त्यो हो। दोस्रो चाहिँ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083। तेस्रो हो सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083। चौथो अध्यादेश हो सहकारी पहिलो संशोधन अध्यादेश 2083। पाँचौँ सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083। छैठौँ स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2083। सातौँ विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2083 र आठौँ केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083। यी 8वटा अध्यादेश सरकारले ल्याएको छ र अब यी अध्यादेशहरूभित्र के छ त्यसको विषयवस्तुमा छोटो चर्चा गरौँ। पहिलो, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्ने अध्यादेश। यो अध्यादेश अघिल्ला सरकारहरूले गरेका विभिन्न राजनीतिक नियुक्तिहरू एकसाथ खारेज गर्ने र 1000 भन्दा बढी व्यक्तिहरूलाई पदमुक्त गर्ने विशेष व्यवस्थाका लागि यो अध्यादेश सरकारले ल्याएको हो। वैशाख 19 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको यो अध्यादेश 40 पृष्ठ लामो छ। यो अध्यादेशले अघिल्ला नियुक्तिहरूको एकमुष्ट खारेजीका लागि विभिन्न 77वटा ऐनका केही दफाहरू खारेज गरेको छ। अर्थात् यो अध्यादेशका कारण 77वटा ऐन एकैसाथ संशोधन भएका छन्। जस्तो उदाहरणका लागि वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 2 र 3 अनि दफा 6 को उपदफा 3 खारेज भएको भनिएको छ अध्यादेशमा। यी उपदफाहरूमा के छ त भन्दा सञ्चालक समिति र महाप्रबन्धकको नियुक्तिसँग जोडिएका छन् यी दफाहरू। उनीहरूलाई हटाउनका लागि यो दफाहरू खारेज गरिएको छ अध्यादेश मार्फत। त्यस्तै राष्ट्रिय समाचार समिति ऐनको दफा 8 को उपदफा 4 पनि खारेज गरिएको छ। गोरखापत्र संस्थान ऐनको कर्मचारी सञ्चय कोष ऐन, गुठी संस्थान ऐन, राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन जस्ता 77वटा ऐनका विभिन्न दफाहरू अध्यादेश मार्फत खारेज गरिएको छ। यी दफा खारेज गर्नुको एउटै उद्देश्य पुराना नियुक्तिहरू खारेज गर्नु। त्यो पुराना नियुक्तिहरू खारेज गर्नलाई कसैको 4 वर्ष पदावधि हुने भनिएको खारेज गरिएको छ, कसैको पुनः नियुक्ति हुने भन्ने कुराहरू खारेज गरिएको छ। त्यो जुन उनीहरूको नियुक्तिलाई चाहिँ खारेज गर्नका लागि यी दफाहरू हटाइएको छ 77वटा ऐनहरूको। यो यसरी 77वटा ऐनहरू खारेज गर्दाखेरि त्यो अध्यादेशमा चाहिँ 110वटा संस्थाका अध्यक्ष, सदस्य लगायतका पदाधिकारी स्वतः पदमुक्त हुने त्यसमा घोषणा गरिएको छ। जस्तो त्यो वायुसेवा निगम होला, त्यसै गरी अघि हामीले भनेको राष्ट्रिय प्रकृति संरक्षण कोष जसमा सुशीला कार्कीले अध्यक्ष नियुक्ति गर्नुभएको थियो जाँदा जाँदै आदर्श श्रेष्ठलाई, उहाँको पद पनि यही अध्यादेशबाट खारेज भएको छ। यसै गरी अध्यादेशबाट खारेज भएका छन्। कतिपय स्वायत्त संस्थाका रूपमा काम गर्ने भनिएका प्रेस काउन्सिल जस्ता निकायहरूका पदाधिकारी पनि यही अध्यादेश मार्फत पदमुक्त भएका छन्। एकैचोटि यो कसैले 1500 पनि भन्ने गरेको छ, कसैले 1100 भन्ने गरेको छ। जे होस् 1000 भन्दा बढी पदाधिकारीहरू एकसाथ पदमुक्त यो अध्यादेशबाट गरिएको छ। यसरी अघिल्लो सरकारका पालामा भएका पदाधिकारीलाई एकसाथ पदमुक्त गर्ने बालेन सरकारको निर्णयप्रति समर्थन र आलोचना दुवै भएको सुनिन्छ। पुराना पार्टीले दलगत भागबण्डाका आधारमा गरेको राजनीतिक नियुक्ति खारेज गरेर यो सरकारले राम्रो काम गरेको छ भन्ने प्रतिक्रिया पनि सुनिएको छ।
तर यसरी एकमुष्ट पदमुक्त गर्दा ती सरकारी निकायहरूमा भ्याकुम सिर्जना हुन गई सेवा प्रवाह अवरुद्ध हुने जोखिम एकातिर छ। अर्कातिर कार्यालय प्रमुख सरकारी कर्मचारीलाई कार्यभाग दिँदा 74 साल अघिको जस्तै कर्मचारीको शासन पो स्थापित हुने हो कि भन्ने जोखिम पनि छ। सरकारले एकसाथ हजारौंलाई पदमुक्त गरेर बहादुरी नै देखाएको मान्ने हो भने पनि अब ती निकायको पदपूर्ति कहिले र कसरी गरिन्छ? हजारभन्दा बढी मानिसको पदपूर्ति गर्नु छ। काङ्ग्रेस, एमाले र माओवादीका आसेपासेलाई हटाएर त्यो ठाउँमा नयाँ दलका आसेपासेहरूको पो नियुक्ति हुने हो कि, यो प्रश्न पनि छ। आदरणीय दर्शकवृन्द, यो 77वटा ऐनका दफाहरू खारेज गरेर 110वटा संस्थाका हजारभन्दा बढी पदहरू मुक्त भएको सूची justnepal.com को वेबसाइटमा यहाँहरूले उक्त सूची हेर्न सक्नुहुनेछ। यसरी चुनावबाट सरकार परिवर्तन भएपछि सरकारी निकायमा पजनी गर्ने हो भने यी निकायहरू दलको राजनीतिक भर्ती केन्द्र पो बन्ने हुन् कि? 110वटा सरकारी संस्थामध्ये कुन कुन निकायमा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गरिएको थियो र कुनमा प्रोफेसनल मानिसहरूले काम गरेका थिए भन्ने विश्लेषण गरेर काम गरेको भए उपयुक्त हुने थियो कि? भविष्यमा अर्को दलको सरकार आउँदा पनि यसै गरी पजनी गरियो भने त्यसलाई राम्रो मान्ने कि नराम्रो? यस्ता विविध प्रश्नहरू यो अध्यादेशले जन्माएको छ। तर पुराना नियुक्तिहरू एकमुष्ट खारेज हुँदा खुच्चिङ भन्नेहरू पनि कम देखिएका छैनन्। अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्ति खाइरहेका व्यक्तिहरू आफैले सरकार परिवर्तन भएपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु राम्रो हुने तर्क पनि एक थरीले गरिरहेका छन्। जस्तो पूर्व मन्त्री गोकुल बास्कोटाले समेत राजनीतिक नियुक्ति पाएकाहरूले आफै छाड्नुपर्ने तर्क गरेको सामाजिक सञ्जालमा सुनिन्छ। यो अध्यादेशले राम्रो थिति बसाल्यो या बेथितिको बिउ रोप्यो, यसको कन्टेन्टमा बहस हुँदै जाला। सरकारको यो निर्णयका असर र प्रभावहरू पनि देखिँदै जालान्। तर फेरि पनि उही प्रश्न छ, सरकारले यो काम संसदबाटै विधेयक ल्याएर गरेको भए के बिग्रिन्थ्यो? सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 का बारेमा यति नै। अब अर्को अध्यादेशबारे चर्चा गरौँ। सरकारले ल्याएको दोस्रो अध्यादेश हो संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश। विगतमा केपी ओलीले जुन प्रयोजनका लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए, अहिले बालेन सरकारले पनि त्यही प्रयोजनार्थ यो अध्यादेश ल्याएको देखिन्छ। मूलत संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनको 6 नम्बर दफालाई अध्यादेशले हेरफेर गरेको छ। संविधानको धारा 284 अनुसार संवैधानिक परिषदमा अध्यक्षसहित 6 जना सदस्य रहन्छन्। अध्यक्षमा प्रधानमन्त्री रहन्छन् भने 5 जना सदस्यमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख रहन्छन्। प्रधान न्यायाधीश छान्ने बैठकमा भने कायम मुकायम प्रधान न्यायाधीशको साटो कानुन मन्त्री सदस्यका रूपमा रहन्छन्। साबिकको ऐनले परिषदको बैठक सम्बन्धी कार्यविधिमा अध्यक्ष र कम्तीमा 4 जना सदस्य उपस्थित भएमा गणपूरक सङ्ख्या पुगेको मानिने बताएको थियो। अध्यादेशले अध्यक्ष र कम्तीमा 3 जना सदस्य उपस्थित भएमा गणपूर्वक पुगेको मानिने भनेको छ। जस्तो कि पहिलेकोले 4 जना 5 जना भएपछि गणपूर्वक हुन्छ भनेको थियो भने अहिलेकोले चाहिँ 3 जना सदस्य र अध्यक्ष भयो भने गणपूर्वक सङ्ख्या पुगेको मानिने भनेको छ। त्यस्तै साबिकको ऐनले संवैधानिक परिषदको पहिलो बैठकमा सर्वसम्मति कायम हुन नसके निर्णय हुन नसक्ने भनेको थियो। अध्यादेशले पहिलो बैठकमै सहमति नभए बहुमतका आधारमा निर्णय हुने भनेको छ। साबिक ऐनले पहिलो बैठकमा सहमति नजुटे दोस्रो बैठकमा सहमतिको प्रयास गरिने, तर त्यो पनि नभए सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत अर्थात् 4 जनाबाट मात्र निर्णय गर्न सकिने भनेको थियो। तर यो अध्यादेशले सम्पूर्ण सदस्य सङ्ख्या नभएर बैठकमा उपस्थित सदस्यको बहुमतबाटै निर्णय हुन सक्ने भनेको छ। अध्यादेशमा रोचक के छ भने अध्यक्ष र 5 जना सदस्य उपस्थित रहेको बैठकमा समेत 3 जनाकै निर्णयलाई बहुमत मानिएको छ। अध्यादेशमा भनिएको छ, अध्यक्ष र 5 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्षको मतसहित कम्तीमा 3 जनाको निर्णय परिषदको निर्णय मानिनेछ। यसको अर्थ बैठकमा 6 जना सहभागी हुनेछन् र 3 जनाको निर्णयलाई बहुमत मानिनेछ। मानिलिउँ अध्यक्ष बाहेकका 5 जना सदस्यहरूमध्ये एकातिर 2 जना अर्कोतिर 3 जना भए, तर अध्यक्षसहित 3 जना भएमा त्यसैलाई बहुमत मान्ने अध्यादेशमा व्यवस्था गरिएको देखिन्छ।
सामान्यतः सदस्यहरूको मत बराबरी भएको स्थितिमा अध्यक्षको मत निर्णायक हुनुपर्ने हो, तर संवैधानिक परिषदमा 3 जना सदस्य विपक्षमा उभिए पनि बाँकी 2 जना सदस्यलाई लिएर प्रधानमन्त्रीले निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याइएको छ। यसले सहमतिको परम्परालाई त तोडेको छ नै, बहुमत केलाई मान्ने भन्नेमा समेत गणितलाई नै चुनौती दिएको छ। त्यस्तै अध्यादेशले अध्यक्ष र 4 जना सदस्य उपस्थित भएको बैठकमा 3 जनाको निर्णयलाई बहुमत मान्ने भनेको छ। अध्यक्ष र 3 जना सदस्य उपस्थित बैठकमा पनि अध्यक्ष 2 जना सदस्य गरी 3 जनाकै निर्णयलाई बहुमत मान्ने भनेको छ। अध्यक्ष र 3 जना सदस्य मात्र उपस्थित रहेको बैठकमा अध्यक्ष र 2 जना सदस्य मिलेर 3 जनाले निर्णय गर्न सक्ने भनिएको छ। विगतमा केपी शर्मा ओलीले पनि अध्यादेश ल्याएर यस्तै प्रावधान राखेका थिए र 3 जनाको बैठकबाट संवैधानिक आयोगहरूमा 52 जनाको नियुक्ति गरिएको थियो। त्यसबेला केपी शर्मा ओली, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिम्सिना 3 जना मिलेर यो नियुक्ति गरिएको थियो। बालेन सरकारले अहिले ल्याएको अध्यादेशमा परिषदका सदस्यहरूलाई 48 घण्टा अघि नै बैठकको सूचना दिनुपर्ने प्रावधान कायमै राखिएको छ। तर सदस्यहरूले बैठकमा कुनै प्रस्ताव ल्याउन सक्ने प्रावधानलाई भने बैठक पूर्व नै अध्यक्षसँग उक्त प्रस्ताव राख्नुपर्ने भनिएको छ। संसदीय सुनवाईका सन्दर्भमा भने ऐनमा रहेको अस्पष्टतालाई स्पष्ट पारिएको देखिन्छ, जुन सकारात्मक नै कदम हो। तर प्रश्न फेरि पनि उही नै उब्जन्छ, संसदमा यो विधेयक ल्याएको भए के हुन्थ्यो? आम निर्वाचन सम्पन्न भएर बालेनको नेतृत्वमा सरकार बने यता संवैधानिक परिषदले पूर्णता पाइसकेको छ, संवैधानिक सुनवाई समिति पनि गठन भइसकेको छ। चुनावकै मुखमा प्रधान न्यायाधीशको पद रिक्त रहेकोमा हालसम्म पदपूर्ति हुन सकेको छैन। अब संवैधानिक परिषदको बैठक बसेर गर्नुपर्ने पहिलो काम नै प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस हो, जुन बैठक बिहिबार बेलुका 5 बजेका लागि बोलाइसकिएको खबर आज मात्रै सार्वजनिक भएको छ। मानिलिउँ अब प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने प्रयोजनका लागि बोलाइएको संवैधानिक परिषदको बैठकमा अध्यक्ष बालेन्द्र शाहसहित 5 जना सदस्यहरू उपस्थित भए भने त्यहाँ प्रधानमन्त्री बालेन्द्र शाह, सभामुख डिपी अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे, उपसभामुख रुबी कुमारी र कानुन मन्त्री सोभिता गौतम सहभागी हुनेछन्। संविधानको धारा 284 को उपधारा 3 ले प्रधान न्यायाधीश छान्ने बैठकमा कानुन मन्त्री पनि सदस्यको रूपमा उपस्थित हुने भनेको छ। त्यसैले अब बस्ने संवैधानिक परिषदको बैठकमा अध्यक्ष शाहले जसलाई प्रधान न्यायाधीश बनाउने प्रस्ताव ल्याउँछन् त्यसैमा सबैले सहमति जनाए भने सर्वसम्मत निर्णय हुन्छ, समस्या नै भएन। सामान्यतः कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई नै प्रधान न्यायाधीश बनाउने परम्परागत प्रस्ताव आयो भने त्यसमा विवाद पनि नहोला। तर सर्वोच्च अदालतको परम्परा र रोलक्रम मिचेर सपनाको साटो अन्य व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने प्रस्ताव आयो भने के होला? परिषदमा रहेका विपक्षी दलका सदस्यहरू जस्तो नारायण दाहाल, भीष्म राज आङदेम्बे र रुबी ठाकुरले असहमति जनाउने सम्भावना रहन्छ त्यो बेला। त्यो स्थितिमा एकातिर बालेन्द्र, डिपी र सोभिता हुनेछन् रासपाका नेताको हैसियतले, अर्कोतिर पनि 3 जना नै हुनेछन्। ती 3 जनाको दुई कित्ता हुन सक्छ परिषदमा। त्यो स्थितिमा बालेन्द्र, डिपी र सोभिता जतापट्टि हुन्छन् त्यसले जसलाई चाहन्छ उसलाई प्रधान न्यायाधीश नियुक्ति गर्न सक्ने देखिन्छ। सरकारले ल्याएको अध्यादेशले 6 जनाको उपस्थिति रहेको बैठकमा समेत अध्यक्षको मतसहित कम्तीमा 3 जनाको निर्णयलाई परिषदको निर्णय मानिने भनेको हुनाले अब बालेन्द्र, डिपी र सोभिता सहित 3 जनाले जसलाई चाह्यो उसलाई प्रधान न्यायाधीश बनाउने बाटो खुलेको छ। र प्रधान न्यायाधीशका लागि न्याय परिषदले 6 जनाको नाम रोस्टरमा चढाएको छ। तीमध्ये कसैबाट संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्न सक्छ। यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे यति नै चर्चा गरौँ र अब तेस्रो अध्यादेशको बारेमा चर्चा गरौँ। आदरणीय दर्शकवृन्द, बालेन सरकारले ल्याएको तेस्रो अध्यादेश हो सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण सम्बन्धी अध्यादेश 2083। सरकारले अध्यादेश ल्याएर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का तीनवटा दफा, दफा 13, 22 र 29 मा संशोधन गरेको छ। विपक्षीको आशंका के पनि थियो भने सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राजसभा सभापति रवि लामिछानेलाई उन्मुक्ति दिने गरी पो यो ऐनमा संशोधन गरिएको हो कि हतार हतार। तर अध्यादेश हेर्दा त्यस्तो देखिँदैन। अझ यो अध्यादेशले सम्पत्ति शुद्धिकरणको अपराधमा वित्तीय क्षेत्रलाई समेत समेटेर कडा बनाउन खोजेको देखिन्छ। जस्तो साबिक ऐनको दफा 13 उपदफा 1 को गमा उजुरी गर्न सकिने अपराधहरूको सूचीमा सम्बद्ध कसुर भन्ने अमूर्त व्यवस्था थियो। अध्यादेशले त्यसलाई स्पष्ट पार्दै भनेको छ, तस्करी, भन्सार, अन्तशुल्क तथा करसहित धितोपत्र सम्बन्धी कमोडिटिज बजारलाई प्रतिकूल पार्ने खालको मार्केट म्यानिपुलेसन जस्ता इन्साइडर ट्रेडिङ, मुद्रा ब्याङ्किङ, वित्तीय, विदेशी विनिमय, बिमा लगायतका विषयहरूलाई पनि यो उजुरी दिन सकिने सूचीभित्र राखेको छ। यसले चाहिँ साबिक ऐनको अस्पष्ट व्यवस्थालाई अझ स्पष्ट पारेको भन्न सकिन्छ। त्यस्तै दफा 22 मा रहेको मुद्दा दायर गर्ने निकायलाई पनि सम्बन्धित सरकारी वकिलको कार्यालयमा दर्ता गर्ने भनिएकोमा विभागको हकमा राजपत्रमा सूचना प्रकाशित गरेर तोकिएको सरकारी वकिल कार्यालयमा र अन्यको हकमा सम्बन्धित सरकारी वकिल कार्यालयमा भनेर अध्यादेशमा सच्याएको छ। त्यसैगरी विभागले गरेको अनुसन्धानबाट मुद्दा चल्ने देखिएमा सरकारी वकिलले विशेष अदालतमा मुद्दा दायर गर्नेछ भन्ने पनि अध्यादेशमा उल्लेख छ। यसको अर्थ सम्पत्ति शुद्धिकरणको मुद्दा सम्पत्ति शुद्धिकरण विभागले मात्रै चलाउने हो त? यसबारे दफा 29 को 1 मा थपिएको प्रावधान हेर्दा अभियोजनको राय प्रस्ताव गर्न बाधा नपर्ने भनिएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनका 3वटा दफाहरू संशोधनका लागि किन अध्यादेश ल्याइयो? यसले सम्पत्ति शुद्धिकरणको अपराधलाई कडाई गर्न खोजेको हो या कुनै अमुक व्यक्तिलाई उन्मुक्ति दिन नियत राखेको? यसको विश्लेषण कानुनी क्षेत्रमा हुँदै जाला, तर अध्यादेशले दफा 27लाई चलाएको छैन। ऐनको दफा 27मा सम्पत्ति शुद्धिकरणको अभियोगमा कुनै सांसद वा कर्मचारी विरुद्ध शुद्धिकरणको मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नलागेसम्म पदबाट स्वतः निलम्बन हुने भनिएको छ साबिकको ऐनमा। अहिले रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ, तर उनको सांसद पद निलम्बन भएको छैन र यसबारे अध्यादेश मौन छ। यो हेर्दाखेरि यो रविलाई चोख्याउनका लागि सम्पत्ति शुद्धिकरण ऐनमा संशोधन गरियो भन्ने विपक्षीको आरोप यो अध्यादेश हेर्दाखेरि त्यो आरोप पुष्टि हुने आधार देखिँदैन। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेशको बारेमा यति नै कुरा गरौँ र अब अर्को चौथो अध्यादेश हो सहकारी ऐन सम्बन्धी संशोधन अध्यादेश। सहकारी पहिलो संशोधन अध्यादेश 2083 भनेर सरकारले सहकारी ऐन पनि संशोधन गरेको छ। वैशाख 17 गते जारी गरिएको सहकारी सम्बन्धी अध्यादेशले 32वटा दफाहरू संशोधन गरेको छ। खासमा यो अध्यादेशले ऐनको दफा 108मा ख थप गरेर चक्रिय राहत कोष स्थापना गरेको छ। कोषमा सरकारले सापटी दिएको रकम समेत रहने, त्यसका लागि छुट्टै ब्याङ्क खाता खोल्ने र त्यही रकमबाट समस्याग्रस्त सहकारीहरूमा फसेको पीडितको रकम तिर्ने भनिएको छ। सरकारले जेठको पहिलो सातादेखि रकम फिर्ता गर्न थाल्ने भनिएको छ। यो चाहिँ हिजो पत्रकार सम्मेलन गरेर यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले यो जानकारी दिएको हो। र पहिलो किस्तामा सरकारले सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिलाई 25 करोड रुपियाँ सापट समेत दिइसकेको समितिले जनाएको छ। यी समस्याग्रस्त सहकारीबाट ऋण लिएका सदस्यहरूले तिरेको नतिर्ने सदस्यहरूले पानी र बिजुली, उनीहरूको पानी र बिजुलीको बिल समेत काटिने, मतलब उनीहरूको पानी र बिजुली कटौती गर्ने चेतावनी समेत समितिले दिएको छ। ठगहरूले खाई मसोट गरेको पैसा सरकारी ढिकुटीबाट तिर्नु कतिको उपयुक्त होला, यस्तो प्रश्न पनि उठ्न सक्छ। तर अहिले सरकारले सापट दिएको पैसाले पीडितलाई तिर्ने र पछि तिनै ठगहरूबाट असुल उपर गरेर सरकारलाई सोधभर्ना गरिने गरी यो अध्यादेश ल्याइएको छ। तर यसमा सरकारको पैसा भोलि डुब्ने जोखिम पनि उत्तिकै देखिन्छ। सहकारी सम्बन्धी यही कानुन पनि सरकारले संसद मार्फतै ल्याएको भए के हुन्थ्यो र? हुनसक्छ एक महिना ढिलाइ हुन्थ्यो होला, तर कार्यपालिकाले संसदलाई छलेर कानुन बनायो भनेर प्रश्न उठ्ने थिएन कि? संशोधित सहकारी अध्यादेशमा सहकारीले प्राधिकरणबाट इजाजत लिनुपर्ने भनिएको छ। त्यसैगरी परिवारको परिभाषा पनि सामान्य हेरफेर गरिएको छ। सहकारी ब्याङ्कको हकमा राष्ट्र ब्याङ्कको अनुगमन प्रणाली समेत जोड्ने भनिएको छ। सहकारी संस्थाहरूले सामाभन्दा बढी ब्याज लिन नपाउने भनिएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको भूमिका प्राधिकरणमा सारिएको छ। यो विगतमा पनि थियो, त्यसलाई अझ प्रष्ट गरिएको छ। बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरू र सहकारी संस्थाहरूलाई फरक व्यवस्थापन गर्ने प्रयास अध्यादेशले गरेको छ। बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूले निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्यता लिनुपर्ने भनिएको छ। सहकारी प्राधिकरणको संरचना पनि अध्यादेशले केही थप व्यवस्था गरेको छ, जसमा सहकारी विभागको रजिस्ट्रार र प्राधिकरणको कार्यकारी निर्देशकलाई थप गरिएको छ। प्राधिकरणको काम कर्तव्य अधिकार पनि केही बढाइएको देखिन्छ, जस्तो बचतकर्ताहरूको ऋण फिर्ताका लागि आदेश दिन सक्ने, सहकारीमा प्रहरीको सहयोगमा कारवाही अगाडि बढाउन सकिने, सहकारी सञ्चालकको सम्पत्ति र विदेश भ्रमण समेत रोका गर्न सक्ने र निजको परिवारको सदस्यमाथि समेत कारवाही चलाउन सकिने बुँदाहरू अध्यादेशमा थपिएका छन्। यसरी खास गरी सहकारी अध्यादेशले पीडितहरूको पैसा तिर्नका लागि कोष बनाउने र त्यसमा सरकारले पैसा दिने भन्ने कुरालाई नै फोकस गरेको देखिन्छ। अर्को पाँचौँ अध्यादेश हो सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश। अर्थात् यो सार्वजनिक खरिद सम्बन्धी ऐनमा सधैँ सरकार र ठेकदारहरूको बिचमा विवाद हुँदै गर्थ्यो, हुने गरेको थियो र यसैलाई सम्बोधन गर्नका लागि भनेर होला सरकारले अध्यादेश मार्फत यो खरिद ऐन संशोधन गरेको छ र जसमा 30वटा दफाहरूलाई चाहिँ अध्यादेशले संशोधन गरेको देखिन्छ। कुनै पनि ठेक्का लिएर अर्को कम्पनीलाई हस्तान्तरण गर्ने प्रवृत्तिमाथि अध्यादेशले रोक लगाएको छ। खरिद ऐनको दफा 8 को उपदफा 2 मा संशोधन गर्दै ठूला प्याकेज बनाएर क वर्गका ठेकदारलाई मात्र ठेक्का लगाउने प्रवृत्तिमाथि पनि रोक लगाउन खोजिएको छ। त्यसैगरी एउटै परियोजनालाई ससाना टुक्रा बनाएर खरिद गर्ने प्रवृत्तिमा पनि रोक लगाइएको छ। नेपालमा कैयौँ ठेक्काहरू देशका 6वटा ठूला ठेकदार कम्पनीलाई लिने र साना स्थानीय निर्माण कम्पनीलाई दिएर काम नगरी आफै सरकारी रकम कुम्ल्याउने प्रवृत्ति रहँदै आएको थियो। ती ठूला निर्माण कम्पनीहरूमाथि अध्यादेशले अङ्कुश लगाउन खोजेको छ। त्यसैगरी कुनै सरकारी कार्यालयमा 10-12 लाखका या 20-25 लाखका खरिद सम्बन्धी काम गर्नु पर्यो भने 5-5 लाखभन्दा मुनिका टुक्रा बनाउने अनि बिड नगरिकन सोझै खरिद गर्ने प्रवृत्ति बढेको देखिन्थ्यो, किनभने 5 लाखभन्दा मुनिकोलाई बोलपत्र आह्वान गर्नु नपर्ने भन्ने व्यवस्थामा टेकेर। तर अध्यादेशले यसमाथि पनि अङ्कुश लगाउन खोजेको देखिन्छ। त्यस्तै न्यूनतम रकममा ठेक्का लिने र कमसल काम गर्ने कार्यालयलाई रोक लगाउने प्रयास पनि अध्यादेशमा गरिएको देखिन्छ। तोकिएको मूल्यभन्दा 30% भन्दा कम रकममा बोलपत्र गर्ने कम्पनीले खर्चहरूको विश्लेषण पेश गर्नुपर्ने अध्यादेशमा व्यवस्था गरिएको छ। 15% भन्दा कममा बोलपत्र गरिएमा त्यस्तो बोलपत्र स्वीकृत गर्न बाध्य नहुने पनि व्यवस्था गरिएको छ। खरिद ऐनको दफा 59 को 8 मा भने केही खुकुलो व्यवस्था गर्न खोजेको देखिन्छ। जस्तो ठेक्का लिएर काम नगर्ने कम्पनीहरूलाई लागतको सम्पूर्ण हर्जना तिर्न लगाउने साबिकको ऐनमा व्यवस्था थियो। यसअघि तत्कालीन मन्त्री कुलमान घिसिङले यही आधारमा ठेकदार कम्पनीहरूको ठेक्का रद्द गर्दै कारवाही गरेको पनि हामीले सुनेका थियौँ। तर अहिलेको अध्यादेशले चाहिँ पहिलेभन्दा बढी लागत लाग्ने भएमा मात्रै त्यो लागत चाहिँ असुल गर्ने भनेर ठेकदारहरूलाई अलिकति सहुलियत दिएको देखिन्छ। जबकि यसमा निर्माण व्यवसायीहरूले भने ब्याङ्क जमानत मात्रै जफत हुनुपर्छ है, अरू कुनै पनि रकम हामीबाट असुल गर्न पाइँदैन भन्ने माग गर्दै आएका थिए। अध्यादेशले यो बुँदामा मध्यमार्गी बाटो समातेको देखिन्छ, जसले गर्दा निर्माण व्यवसायीहरू यसमा खासै सन्तुष्ट देखिएका छैनन्। त्यस्तै उपभोक्ता समिति खारेज नै हुनुपर्छ भन्ने निर्माण व्यवसायीहरूको माग थियो, त्यो माग पनि सरकारले अध्यादेशमा पुरा गरेको छैन। उपभोक्ता समितिको प्रावधान कायमै राखिएको छ। तोकिएको समयभित्रै आयोजनाको काम सम्पन्न गर्ने सरकारी कर्मचारी र ठेकदार कम्पनीलाई प्रोत्साहन बापत पुरस्कृत गरिने अध्यादेशमा व्यवस्था गरिएको छ। यसअघि काम नगर्नेहरूलाई दण्डको व्यवस्था थियो, छिटो काम गर्नेलाई प्रोत्साहनको व्यवस्था थिएन। सरकार र निर्माण व्यवसायीबीच खरिद ऐनलाई लिएर बारम्बार विवाद हुँदै आएको सन्दर्भमा यो देशको विकास, अर्थतन्त्र र सुशासनसँग जोडिएको यति महत्त्वपूर्ण विषयलाई हतारमा अध्यादेश ल्याएर संशोधन गर्नुको साटो संसदमै ल्याएर यसो एकाध महिना ढिलै गरेर भए पनि सबै विषय समेटेर ऐन संशोधन गरे भए पो राम्रो हुन्थ्यो कि। अब यो प्रश्नको जवाफ दिने काम चाहिँ सरकारकै हो। यो सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेशको बारेमा पनि यति नै कुरा गरौँ। हामी सरकारले ल्याएका 8वटा अध्यादेशको बारेमा चर्चा गरिरहेका छौँ। 5वटा अध्यादेशको हामीले सरसरी चर्चा गरिसक्यौँ। अब छैठौँ अध्यादेशको बारेमा चर्चा गरौँ। सरकारले ल्याएको छैठौँ अध्यादेश हो स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2083। नेपालमा केही स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन्। ती प्रतिष्ठानहरूमा भएको नियुक्तिलाई, पुराना नियुक्तिलाई खारेज गर्ने उद्देश्यले ती केही ऐनहरू संशोधन गर्न यो अध्यादेश ल्याएको देखिन्छ। यो अध्यादेशले 6वटा ऐनहरू संशोधन गरेको छ, जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2072 र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074। यी 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन संशोधन गर्नलाई अध्यादेश ल्याइएको छ र यसको उद्देश्य अरू केही होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी हटाउने र पजनी गर्ने। किनभने अध्यादेशले प्रतिष्ठानका शिक्षाध्यक्ष, रजिस्ट्रार लगायतको चाहिँ 4 वर्ष पदावधि खारेज गरेको छ र यसबाहेक विज्ञान प्रतिष्ठानको विकासका लागि गरिनुपर्ने अरू कुनै सुधारका कुराहरू चाहिँ यो अध्यादेशमा समेटेको देखिँदैन। अध्यादेश ल्याउनुको उद्देश्य तिनै पदाधिकारीलाई हटाउनु रहेको देखिन्छ। र सातौँ अध्यादेश छ विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश। यसले 14वटा विभिन्न विश्वविद्यालयहरूको ऐन संशोधन गरेको छ यो अध्यादेशले। यो अध्यादेशको उद्देश्य पनि विश्वविद्यालयका पदाधिकारीहरू, पुरानो नियुक्त भएका पदाधिकारी हटाउनका लागि बाटो खोल्ने नै रहेको छ। यो अध्यादेशमा विश्वविद्यालय सभामा प्रतिनिधित्व गर्दै आएका प्राध्यापक सङ्घ र स्वतन्त्र विद्यार्थी युनियनको सहभागिता पनि हटाइएको छ, किनभने सरकारले विद्यार्थी सङ्गठन, ट्रेड युनियन सबै हटाउने भनेको थियो। तर युनियन हटाए पनि अध्यादेशले प्राध्यापक र विद्यार्थीका प्रतिनिधिहरू चाहिँ विश्वविद्यालय सभामा रहने जनाएको छ। ती प्रतिनिधि कसरी कसले छानेर सभामा पठाउँछ, यो अध्यादेशमा स्पष्ट छैन। यो अध्यादेशले उपकुलपति, रजिस्ट्रार, शिक्षाध्यक्ष, कुलसचिव लगायतको योग्यतालाई पुनर्परिभाषित गरेको छ। सबै विश्वविद्यालयको उपकुलपति अनिवार्य रूपमा पीएचडी उत्तीर्ण गरेको व्यक्ति हुनुपर्ने अध्यादेशले व्यवस्था गरेको छ। यो अध्यादेशले फेरेका 14वटा विश्वविद्यालय सम्बन्धी ऐनहरू कुन कुन हुन्, अब यसको चर्चा गरौँ। 1 नम्बरमा छ नेपाल संस्कृत विश्वविद्यालय ऐन, काठमाडौँ विश्वविद्यालय ऐन, त्रिभुवन विश्वविद्यालय ऐन, पूर्वाञ्चल विश्वविद्यालय ऐन, पोखरा विश्वविद्यालय ऐन, लुम्बिनी बौद्ध विश्वविद्यालय ऐन, सुदूरपश्चिम विश्वविद्यालय ऐन, मध्यपश्चिम विश्वविद्यालय ऐन, कृषि तथा वन विज्ञान विश्वविद्यालय ऐन, नेपाल खुल्ला विश्वविद्यालय ऐन, राजर्षि जनक विश्वविद्यालय ऐन, विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय ऐन, मदन भण्डारी विश्वविद्यालय ऐन र शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन। यी 8वटा अध्यादेश सरकारले यी 8वटा ऐनहरू यो अध्यादेश मार्फत सरकारले ऐनका विभिन्न दफाहरू संशोधन खारेज गरेको छ। अब रह्यो आठौँ अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083। यो आठौँ अध्यादेश सरकारले लिएर आएको छ। विगतका सरकारले पनि एकमुष्ट रूपमा केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक ल्याएर गोलमटोल रूपमा चाहिँ सयौँ कानुन संशोधन गर्दै आएका थिए विगतका जुनसुकै सरकारले। अहिले कानुन मन्त्री रहेकी सोभिता गौतमले संसदमा आफ्नो अघिल्लो कार्यकालमा यसरी केही नेपाल ऐन संशोधनको प्रचलन रोकिनुपर्ने लबिङ गरेकी थिइन्। तर यसपटक गौतम नै कानुन मन्त्री छन्। उनै कानुन मन्त्री भएको बेला केही नेपाल ऐन संशोधन गरिएको छ, त्यो पनि संसदको अधिवेशन रोकेर अध्यादेशबाट। अध्यादेशबाट केही नेपाल ऐन संशोधन गरी कुन कुन ऐन चेन्ज भयो भन्ने कुरामा चाहिँ यहाँ 21वटाको सूची छ, म पढ्न चाहन्छु। कर्मचारी सञ्चय कोष ऐन 2019, जग्गा नापजाँच सम्बन्धी ऐन 2019, भूमि सम्बन्धी ऐन 2021, शिक्षा ऐन 2028, मालपोत ऐन 2034, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045, वैदेशिक रोजगार ऐन 2064, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, राष्ट्रिय चिकित्सा ऐन 2075, भू उपयोग ऐन 2076, वन ऐन 2076, बिमा ऐन 2079, विधायन ऐन 2081, नागरिक लगानी कोष ऐन 2047, नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048, प्रज्ञा प्रतिष्ठान ऐन 2048, निजामती सेवा ऐन 2049, विश्वविद्यालय अनुदान आयोग ऐन 2050 र स्वास्थ्य सेवा ऐन 2053। यसरी 21वटा ऐन चाहिँ यो केही नेपाल ऐन संशोधन अन्तर्गत संशोधन गरिएको छ र यी ऐनभित्र के के कुरा संशोधन गरिएको छ भन्ने चाहिँ 21वटै ऐनको समग्र व्याख्या त्यो भित्र पसेर व्याख्या गर्दाखेरि धेरै समय लाग्ने हुनाले यहाँ मैले ऐनको सूची मात्र प्रस्तुत गरेँ। त्यो भित्रका संशोधनका बुँदाहरूको विषयमा चाहिँ हामी बेग्लै चर्चा गर्नुपर्ने हुन्छ र त्यसमा जस्तो भर्खरै सुकुम्बासी बस्तीमा डोजर चलाइराखेको बेलामा भूमि ऐनको दफा 52 संशोधन गरिएको छ, त्यसले के प्रभाव पार्छ भन्ने छुट्टै विश्लेषणको विषय हो।
यसरी सबै 8वटा अध्यादेशहरूको विश्लेषण गर्दा कुल 122वटा कानुनहरू चाहिँ कार्यपालिकाले संशोधन गरेको देखिन्छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेशले 77वटा ऐन संशोधन गरेको छ भने स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेशले 6वटा ऐन संशोधन गरेको देखिन्छ। विश्वविद्यालय सम्बन्धी अध्यादेशले 14वटा ऐनहरू संशोधन गरेको छ भने केही नेपाल ऐन संशोधन अध्यादेशले 21वटा गरेर कुल 122वटा कानुन एकै हप्तामा सरकारले संशोधन गरेको देखिन्छ। र यसमा सहकारी ऐन, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन, सार्वजनिक खरिद ऐनहरू चाहिँ छुट्टा छुट्टै रूपमा संशोधन भएका छन्। अरू ऐनहरू चाहिँ एकमुष्ट रूपमा संशोधन गरेर कुल 122 ऐनहरू संशोधन गरेको छ। आदरणीय दर्शकवृन्द, हामीले 8वटा अध्यादेशमा 122वटा कानुनहरू संशोधन गर्ने गरी के के कुराहरू ल्याइएको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। र अब यो अध्यादेशको विधिशास्त्रको बारेमा, यो अध्यादेशको सिद्धान्तको बारेमा र सरकारको नियतको बारेमा अलिकति चर्चा गरौँ। सुरुमा यो सत्तापक्षका तर्कहरू सुन्दाखेरि के पाइन्छ भने अध्यादेश ल्याउन पाउनु त सरकारको अधिकार हो, संविधानले नै संसद नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्छ भनेर धारा 114ले भनेको छ। दोस्रो कुरा, यो सरकारले छिटो काम गर्न चाहन्छ, एकदम फास्ट ट्र्याकमा काम गर्न चाहन्छ, तर संसदमा कानुन लाँदा ढिलो हुन्छ। त्यसले गर्दा छिटो गर्नका लागि विकास, समृद्धि, सरकारको गति बढाउनका लागि छिटो काम गर्नुपर्ने हुनाले यो अध्यादेश ल्याउनु परेको भन्ने दोस्रो तर्क सत्तापक्षका नेताहरूको सुनिन्छ। तेस्रो के सुनिन्छ भने पहिलेका सरकारले पनि अध्यादेश ल्याएकै थिए त, कहाँ हामीले मात्रै ल्याएको र पहिले कति अध्यादेश आउँथ्यो, त्यस कारणले यो नयाँ कुरा होइन भन्ने पनि सुनिन्छ। अब यो विषयमा कुरा गर्दा, यो अध्यादेशको विधिशास्त्रको बारेमा कुरा गर्दा प्रथमतः संविधानको धारा 114ले सरकारलाई अध्यादेश ल्याउने अधिकार दिएको छ भन्ने तर्क सही नै हो, दिएको छ। संविधानले सरकारलाई यस्तो अधिकार दिएकै हो। उक्त धारामा भनिएको छ, संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। सरकारले अध्यादेश ल्याउन पाउनुपर्छ भन्दै गर्दा हामीले कानुन निर्माणको विधि के हो भन्ने चाहिँ बिर्सिन मिल्दैन। संसदमा पर्याप्त बहस र छलफल भएर कानुन बनाउँछ, कानुन बन्छ, बन्नुपर्छ भन्नुको अर्थ कानुन गलत नबनोस् भन्ने हो, कानुन अन्यायपूर्ण नहोस्, यसैका लागि संसद चाहिने हो। यदि कानुन सरकारले नै अध्यादेशबाटै बनाएर लागू गर्ने हो भने संसद किन चाहियो? मूलत सामान्य अवस्थामा कानुन संसदले नै बनाउँछ र बनाउनुपर्छ। विश्वभरिको लोकतन्त्रमा कार्यपालिका प्रमुखमा देखा पर्ने अध्यादेशप्रतिको अतिशय प्रेमलाई संसदीय मूल्य विपरीतको निरङ्कुश कदम मानिन्छ। तर संसदको बैठक बस्ने अवस्था छैन, देशमा तत्कालै केही नगरी नहुने भयो, सङ्कटकाल लगाउनु पर्ने भयो, महामारी आएकाले राहत दिनुपर्ने भयो, युद्धको अवस्था भयो वा त्यस्तै कुनै इमर्जेन्सी आयो भने के गर्ने त? त्यस्तो अवस्थाका लागि आपतकालीन ढोकाको रूपमा संविधानमा धारा 114 को प्रावधान राखिएको हो। सरकारले संसदको बैठकै बोलाइसकेर स्थगन गर्दै नियतवश अध्यादेश ल्याउने भनिएको होइन। अहिलेको अवस्थामा वैशाख 17 गते संसदको अधिवेशनै डाकेको सरकारले वैशाख 17 गते नै फटाफट अध्यादेश जारी गरिरहेको थियो, त्यो बैठक रोकेर। जबकि देशमा तत्कालै 122वटा कानुन फेर्न अध्यादेशै नल्याई नहुने आपतकालीन स्थिति त थिएन, देश सामान्य अवस्थामै चलिरहेको थियो। सरकारको यो कदमले धारा 114 को दुरुपयोग गर्न खोजेको प्रष्ट हुन्छ। आफ्नै दलको बहुमत रहेको संसदलाई अपमानित र उपेक्षा गर्न खोजेको पनि यसबाट प्रष्ट हुन्छ। सरकारको रुचि लोकतान्त्रिक विधि र प्रक्रियामा भन्दा पनि निरङ्कुशतातर्फ उन्मुख छ भन्ने यसले देखाएको छ। यसर्थ संविधानले दिएको अधिकारलाई सरकारले बदनियतपूर्वक प्रयोग गरेको देखियो। दोस्रो कुरा, सरकारले विकासको कामलाई गति दिन चाहन्छ भनेर मात्र मान्ने हो भने पनि यी 8वटा अध्यादेश आएपछि विकासको कामले गति लिइहाल्ने र एक महिनापछि संसदको बाटोबाट जाँदा विकास अवरुद्ध हुने पनि देखिँदैन। लोकतन्त्र भनेको विधि र प्रक्रिया पनि त हो। संसदले विधिसम्मत रूपमा कानुन बनाउँदा विकासको गतिमा ढिलाइ हुन्छ भन्ने सरकारको सोच लोकतन्त्र विरोधी, संसद विरोधी देखिन्छ। यही सोचका कारणले सरकार अध्यादेशको बाटोमा हिँडेको स्पष्ट हुन्छ। र तेस्रो, अध्यादेशमा आएका विषयवस्तु हेर्दा पनि सरकारले राम्रो गरेको निष्कर्ष निकाल्न मुस्किल पर्छ, किनभने एकचोटि पनि संवैधानिक परिषदको बैठक नबसी अध्यादेशबाट कानुन सच्याइएको छ, जुन केपी ओलीकै फोटोकपीका रूपमा आएको छ।
अर्कोतर्फ पुराना नियुक्तिहरू खारेज गरेर सरकारी संस्थाहरू खाली गराएर आफ्ना मान्छे भर्ना गर्नका लागि अध्यादेश आएको देखिन्छ। यस अर्थमा हेर्दा कन्टेन्टकै हिसाबमा पनि सरकारले अध्यादेश ल्याएर राम्रो काम गर्यो भनेर कसरी मान्ने? यो प्रश्नमा गम्भीर विधिशास्त्रीय बहसको खाँचो देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले यो लामो भिडियोमा सरकारले ल्याएका 8वटा अध्यादेश र त्यसमार्फत संशोधन गरिएका 122वटा कानुनको विषयमा चर्चा गऱ्यौँ र अध्यादेशको सिद्धान्त, अध्यादेशको विधिशास्त्रको विषयमा पनि कुरा गऱ्यौँ। अध्यादेश संवैधानिक हक हुँदाहुँदै पनि कार्यपालिकाले अध्यादेशप्रति बढ्ता रुचि राख्ने र संसदबाट कानुन बनाउन अरुचि प्रकट गर्ने सिद्धान्त संसदीय मूल्य मान्यता विपरीत छ भन्ने विषयमा पनि चर्चा गऱ्यौँ र यो 122वटा कानुन संशोधन गर्दा त्यो संशोधित व्यवस्थाले कस्तो प्रभाव पार्छ भन्ने विषयमा संसद, कानुन क्षेत्र र समग्र राजनीतिक क्षेत्रमा गम्भीर बहस र समीक्षाको खाँचो छ। अब वैशाख 28 गते सरकारले बजेट अधिवेशन बोलाइसकेको छ र त्यो यो संसद अधिवेशन सुरु भएको 60 दिनभित्र यी सम्पूर्ण अध्यादेशहरू संसदले पारित गर्नुपर्छ र पारित भएन भने यी अध्यादेशहरू खारेज हुने संवैधानिक व्यवस्था छ र आशा गरौँ अब पार्लियामेन्टमा यस विषयमा छलफल हुनेछ र यो सरकारले जुन जसरी अध्यादेश ल्याएको छ यसको विषयमा पनि लोकतान्त्रिक क्षेत्रमा बहस, पैरवी, छलफल हुँदै जानेछ। किनभने हामी आगामी शनिबार नेपालमा कानुन दिवस पनि मनाउँदैछौँ र यो कानुन दिवसकै पूर्व सन्ध्यामा यो अध्यादेशको विषयमा पनि बहस होस्, छलफल होस् भन्न चाहन्छु। र जसनेपाल.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र अध्यादेश सम्बन्धी सम्पूर्ण सूची र विवरण जसनेपाल.कमको साइटमा गएर हेर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।